दर्शकबिनहरू नमस्कार, जय मसीह, स्वागत छ तपाईँहरूलाई। मुना मिस मसँग हुनुहुन्छ अहिले, मदन बोलिरहेको छु विराज र एक्सेप्ट। अनि ल यो भिडियोमा चाहिँ म माथि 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 माथिसम्म गएको भिडियो छ कि गएको मात्रै हो, आएको भिडियो झन् मोर डेन्जरस छ होइन, एकदम मोर इन्ट्रेस्ट छ। सेकेन्ड पार्टमा हामी भेट्नेछौँ। ल फर्स्ट पार्ट चाहिँ हेरिहाल्नु होला अनि प्रतिक्रिया गर्नु होला, दिनु होला अनि सब्सक्राइब गर्नु होला है त।
हेलो तमाम तमाम आफन्त समेत र दाजुभाइ दिदीबहिनी साथीहरू सबैजनालाई स्वागत छ। ल आजको ब्लगमा, आज मिनी भ्लग होइन पुरै फुल भ्लग। लामो समयपछि तपाईँहरूको बिचमा आएको छु माथि डाँडातिर जाने तरिकाले। अहिले चाहिँ म माथि आइसकेको छु, हाम्रो लेटाङ 5 स्थित खेरुवाको शिक्षा विकास विद्यालय जाने बाटोमा। र मेरो गन्तव्य स्थान चाहिँ माथि पारीको डाँडा रहेको छ। थाहा छैन यस यहाँ पुग्नुको लागि धेरै माथिसम्म जानुपर्ने हुन्छ, धेरै माथि। मैले अस्तिको भिडियोमा जान्छु भनेको थिएँ, so I am going to fulfill my promise है त। यो चाहिँ शिक्षा विकास विद्यालयको गेट भयो। यसपालि यो बाटोहरू पिच हुने रहेछ यतातिरको। म चाहिँ यहाँ माथि यतै जान्छु। म शिक्षा विकास स्कुल कटेर आइसकेको छु। यो बाटो यसपालि स्तरोन्नति हुने कुरा रहेछ। लगभग 2-3 किलोमिटर कति छ पर बरगाछीदेखि यता। यो बाटो चाहिँ म भेरी फर्स्ट टाइम नै हिँड्दैछु है। यो स्कुलदेखि उताको ठाडो बाटो खालि हिँडिन्थेँ, तर यता तेर्सो चाहिँ म आएको थिइनँ। पूर्वपट्टि चाहिँ यता नै बस्ती चाहिँ पातालो रहेछ, खेतै खेत। एक दिन फेरि यो माथिल्लो डाँडातिर जानु पर्यो, माथिको त्यो जङ्गल डाँडा। आज चाहिँ यता जानु छ। गाडीले छेरेछ पारी डाँडाको माथि सिधा। रोलरहरू ट्याङ्करहरू यहाँ रहेछ। यहाँसम्म चाहिँ बाटो बनाउँदै चिल्लाउँदै ल्याउँदै गरेको रहेछ। यो पर खोलाको डिलसम्मै स्तरोन्नति हुने कुरा रहेछ। एकजना दाइसँग बुझ्दाखेरि लगभग 2 किलोमिटर होइन 4-5 किलोमिटर जति रहेछ यो बाटो। आज मौसम चाहिँ सफा छ है। सफा भन्दा पनि के भन्छ यो खोला मोरङ्गे खोलासँग जोड्ने खोला रहेछ। शीतल छ किनभने राति पानी पर्यो। यदि पानी राति नपरेको हो भने चाहिँ अहिले 7 बज्न लागिसकेको छ, घामले यति पोलिसक्ने अवस्था हुन्थ्यो। मैले आज छाता पनि नबोकी हिँडेको छु। लेटाङ यो लेटाङ जहाँ यो खेरुवा जति पनि छ नि वार्ड नम्बर 5, 6, 3 हो, जहाँ पनि राम्रै लाग्छ, जहाँ पनि खुल्ला ड्याम ड्याम जग्गा, खेतीयोग्य होइन। जति वर आयो जति एउटा खोल्साले छेके जस्तो फेरि अर्को यहीँ, वा यहीँको यहीँ लगभग 100 मिटरको दुरीमा दुईवटा खोल्सा, वा यस्तो रहेछ त। त्यहीँ एउटा खोल्सा कटेर आएकोमा यहीँ एउटा अर्को खोल्सा रहेछ, पानी चाहिँ छैन रहेछ। यो बर्खामा बग्ने पनि प्लस सिँचाइको लागि पनि रहेछ। यताबाट आइडिया त लगाएको छ है मान्छे, मुनिबाट खोला बस्छ माथिबाट कुलो, ठिक छ। हेर्नु त खोल्साले छेके जस्तो उता फेरि यता आयो अर्कै फ्ल्याट, अर्कै फ्ल्याट भनौँ, अर्कै चाहिँ नि दुनियाँ भेटिन्छ, अर्कै दुनियाँ भेटिन्छ। जानुपर्ने माथिको पहाडको टुप्पोतिर हो। अब बाटो कता छ के छ थाहा छैन। बाटो निकै लामै रहेछ। यहाँबाट एस घुमेको छ नि त, एस बाटो त तलतिर हाम्रोतिर हेरी त धेरै भित्र बाटो हो, तर पनि यताको पक्का पनि यो लाइनमा मान्छेहरू अलिक नेता भएको ठाउँ जस्तो लाग्यो, जसले बाटो यता पार्न सफल भयो होइन। अन्त अब यो वार्ड नम्बर 5 हो, वडा अध्यक्ष छ हाम्रो भूम सूर्य मगर हुनुहुन्छ एमालेबाट दोस्रो कार्यकालको लागि। निकै नै भित्र, तर बिचको बाटो पनि पर्दछ। यो बिच एक किसिमको बिच चाहिँ पर्दो नै थियो, हुनु चाहिँ बन्नै पर्ने बाटो रहेछ। बन्न चाहिँ जे होस् ठिकै छ। आगामी दिनहरूमा अरू शाखा बाटोहरू पनि बनोस् भन्ने हाम्रो काम। यहाँदेखि ओह्रालो रहेछ, यहाँदेखि ओह्रालो मोरङ्गे खोला।
ए मोरङ्गी, ए खेरुवा खोला, मोरङ्गी खोला त उता पो त, खेरुवा खोला। ल बाटो त रहेछ पारी जाने गाउँ, करमबोटे सिरानतिर जाने, मजुवा के के कता कता भन्छ। ल ठिक छ। हाट रेकर्डै भएर आइन्छ नि। यो करमबोटे उकालोबाट उँभो लाइँदैछ, यताबाट उँभो निस्किनु पर्यो। कुकुर भुक्दैछ। खोला पारेको ठाडो रोड यस्तै रहेछ। करमबोटे गाउँ जानुपर्ने चाहिँ माथिको कता गयो, औँलै पो देखिन्छ त, डाँडा त देखिन्न त। कमान क्यामेरा के भएको है, थेट। ल घाम हल्का झुल्किँदैछ, बादललाई छाडेर, बादललाई हानेर चाहिँ घाम हल्का देखिन्छ। ल जे होस् विकास। ए यता नि यो रोड यता पसेको रहेछ यहाँसम्म, यहाँबाट यता छोटो पुल पनि रहेछ, यहाँ अर्को खोल्सा रहेछ, खोला पारीको अर्को खोल्सा। आमामा ल करमबोटे सिरान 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 सिरानी धान खेतीहरू हुँदो रहेछ, गर्नु हुँदो रहेछ, नहुने त कुरै भएन, गर्दाखेरि चाहिँ हुनेको ठाउँ हो मेरो पनि। वाह, ओह सोचेँ भन्दा म एकदम सही बाटो आएछु जस्तो लागेछ। स्कुलबाट ठाडो गएर माथि सालबारीतिरबाट गएको भए चाहिँ मलाई टाइम लाग्थ्यो जस्तो लाग्यो। शिक्षा विकास स्कुलको पूर्वपट्टिको बाटोतिर आएको त निकै राम्रै छ। हाइवे हुन आँटेको, एमआई हाइवे भन्दा पनि अब स्तर उन्नति हुन आँटेको बाटो। अनि यो बाटो ठ्याक्कै वारी तर्दो रहेछ। यता वारी तर्ने रोड कता कता छ मलाई थाहा छैन। यो एउटा चाहिँ पक्का रहेछ अघि म आएको चाहिँ। उकालोमा हलुका हल्का है खोलाहरू खोल्साहरू सर र बग्दै गरेको आवाजहरू सुन्न सकिन्छ। अब यतिको रोड चाहिँ ठाडै ठाडो ठाडै ठाडो खालको छ, तर राम्रै यतिकोमा दुःख सुख गाडी कुद्छ। कोदो, वा यहाँ मान्छेले कस्तो दामी कोदो रोपेर छ फाँडेर। ल पारी खेरुवाहरू पारी गुवाबारी पर देखिँदैछ डाँडामा, त्यो टावरहरू भएको राजा रानी डाँडाहरू पल्लो अलि अग्लो देखिने चाहिँ। ल यो रोड यता पनि घुमेको रहेछ। म जानु कता फेरि कन्फ्युज भयो त। यो त उतै उतै, बेटर म यतै जान्छु होला, लेफ्ट। ल यता सबै यो किटको रुखहरू रोपेको रहेछ मान्छेहरूले होइन। ल खेरुवा खेरुवा पनि कहाँ यहाँबाट त लेडङ 5 नदेखिन्छ। यो पनि 5 त 5 हो, ठुलो छ, जङ्गलमा मात्रै देखिँदो रहेछ यहाँबाट त। ओहो ल रोड त उतैसम्म देखिन्छ, त्यहाँदेखि चाहिँ सकिए जस्तो लाग्दैछ। यता यो के हो, घरै हो कि बस्ती नै हो कि? बस्ती नै रहेछ। ल ल अब रोड यता पनि पसेको रहेछ, यता पनि रहेछ। म यता यतै जाँदैछु। जे होस् यो बाटो आएर मलाई छिटो चाहिँ भयो। अहिले यहाँ आइपुग्यो पऱ्यो, सालबारी चाहिँ निस्किन्थ्यो होला अहिलेसम्म म निस्केको भए। ओ my God, पसिना बग्न। ह्या रोड त सक्यो क्या हो। ए लु यसरी जाने हो भने त म त पारी नै पो तर्छु जस्तो लाग्यो। फेरि रोड त यता घुमेर रहेछ, यो त झन् उता उता उता, यो त उता खेरुवै जाने भयो त, फर्केर त्यतै जानु पऱ्यो। कोलाघारी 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 आउँदैछु। यहाँभित्र एउटा घर रहेछ, घर त देखिँदैन, यो बाँसले छेलिहाल्यो, छाना अलिकति देखिँदैछ। ए यता पनि घरै भाले भाँच्दैछ मासतिर। कोलाघारी एकदम गाउँ जस्तै छ यो चाहिँ, पहाडतिरको गाउँ जस्तै पातलो पातलो है। खोलावारी अलिक पाखा पाखा जमिन पऱ्यो कि, तर रोड चाहिँ जे होस्। तर तल्लोमा पनि एउटा फर्म रहेछ, कुखुराको हो कि हो यता पनि। तर यता यो के भन्छ गाईबस्तु चरन पालन पोषणलाई चाहिँ राम्रो ठाउँ हो यता है कि। वाह, जोसै जोसमा हिँड्ने हो, के के हो जामा लाउने, हट गाडी गाडी ल। यहाँ एउटा फर्म रहेछ, यो सुँगुर फार्म छ कि के छ, हेर्दा चाहिँ सुँगुर फार्म जस्तै छ। हेरेन म, बिजुली पोल यसरी ल्याएको रहेछ। ए यहाँ अघि तल बाटो छोडेको छु मैले, ठाडो बाटो यहाँ आउँदा, तर यो पनि रोडै रहेछ यता पनि। जानुपर्छ, उकालै हो जानु चाहिँ। ओहो बाटो त यो रोडै जस्तो, तर साह्रै उकालो। यस्तोमा त फेरि मरेर ट्र्याक्टर पनि कुद्नु गाह्रो छ हौ। ए धान यत्रो माथिसम्म धान रोप्नु हुँदो रहेछ। यहाँ खोल्सा रहेछ उतापट्टि, आकाशे पानी पनि होला। ओ my God, के हो? रोडै हो कि के हो यस्तो? माथि यहाँ आइपुग्दा चाहिँ माथि हाम्रो पहाड खोटाङको पहाडतिर जस्तै लाग्यो साँच्चै। ओ my God, ए यहाँबाट पानी उँधो झार्दो रहेछ। यहाँबाट सुलसुले बाटो, यो चाहिँ रोड जस्तै मान्छे लिएको छ यहाँसम्म। जानु कता म, जानु कता, बाटो चाहिँ त्यता पनि छ ऊ सुलसुले माथि। म निस्किनु कता भन्दैछु, छ होला यता पनि बाटो। खोल्सा बाँसघारी, पानीको पाइप यतातिर झारेको हुँदो रहेछ। ओ my God, एउटा लट्ठीको चाहिँ व्यवस्था गर्नुपर्ने भयो। हो छङ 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 बगिरहनु खोल्सा पो आइपुगेछ बाटो। खास चाहिँ डाँडा निस्किने बाटो होइन जस्तो लाग्यो यो। यो खोल्सा रहेछ, पानीको मुहानमा आउने बाटो। यहाँ त नि अब त बाटै सक्यो भने खोल्सा मात्रै रहेछ। माथिल्लो हेर्नु त, चारैतिर चारैतिर खोल्सा, चारैतिर घाडी, चारैतिर घाडी। फर्किनु पर्ला यहाँबाट। डाँडा निस्केला जस्तो लागेन, फर्किनु पर्यो। यता हुँदै फर्किनु पर्यो। यही सुलसुले बाटो आएको म यताबाट हो कि। पानी त सानै रहेछ, तर हिउँदोमा चाहिँ सुक्छ होला। आएको चाहिँ यतैबाट हो है म। यता कता भयो सुलसुले बाटो, सुलसुले बाटो आएको पर गएर चाहिँ निस्किनु पर्यो। यस्तो छ बाटो सुलसुले। वर आइपुगेर पनि अर्को बाटो निस्किँदैछु म। हाम्रो अङ्कल पनि आइपुग्नु भएछ तल। अघि मान्छे कता कता कहिले हिँडेको भए पो बाटो खोज्दै फर्किँदै फेरि हिँड्दै गएर। ल बासन लडिरहेको रहेछ। ए यसै बाटो उकालो, बाटो उकालो ठाडो छ। यही बाटो माथि मन्दिर पनि निस्किन्छ भन्दो रहेछ क्या हो। दिदीले मन्दिर हिँड्नुभएको भन्नुहुन्छ माथि, थाहा छैन यता उँभो मन्दिर छ भन्ने कुरा चाहिँ। र एउटा मन्दिर चाहिँ पर जाँते सिधा उँभो चाहिँ उता लेटाङबाट देखिन्थ्यो। ल बाटो कोलाघाटी छ यता नि।
बस्तीको छ जस्तो छ यता पनि। बाँसघारी चाहिँ प्रशस्तै हो। 200 रुपियाँ घन पुग्यो हाम्रोतिर बाँस। बस्नलाई एउटा काठको फल्याक हल्का ल हल्का यहाँ बसिदिएको अवस्था। पुरै कोलाघारी रहेछ यता। सालबारी ऊ पर देखिँदैछ, अलिअलि बस्ती देखिँदैछ। खासमा चाहिँ त्यता निस्केर आउँ भनेको, तर तलैबाट यता वारी छिरेर ऊ निस्किँदैछ। हो ल, उकालोमा केही विश्रामपछि ल काटेको आएको कोला पनि निस्किएछ हौ यत्रो। ए रोड त यहीँ आइपुगेको रहेछ त। ए ल, अघि मैले तल छोडेर आएको रोड त यही भएर बस्तीमा निस्किएर। अघि हामी आएको बाटो निस्किँदै रहेछ नि। ठिक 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 ठिक। आमामा कति अग्लो अग्लो हौ कोला। ल हेर्नु त घर। लु यताको मान्छेहरूले पनि अब भिडियो हेर्नुभयो भने चाहिँ ल है हाम्रो घर पनि आएछ भन्नु होला। ए यता बस्ती रहेछ माथितिर फेरि। कोदो। लेटाङ बजार उँधो खेरुवा गाउँ शिक्षा विकास स्कुल देखिरहेछ। ल मकै त बाटो यही त होला। हेर्नुहोस् है बस्ती राम्रो भएछ, डाँडामाथि कोदोको बिउ खाँदै हुँदो रहेछ। पसिनै आइसक्यो खेरुवा। आम्मा यहाँबाट त दामी देखिँदो रहेछ त खेरुवा त। ल यो चाहिँ रोड होइन अङ्कल, रोडै निस्किनु चाहिँ माथिसम्म निस्केको रहेछ रोड। खेरुवा हैट, यता त ठुलो रहेछ रोड त। ल फेरि रोड छोडेर उँभो लागेँ म। ए ल अङ्कलसँग उहाँको बारी पर्दो रहेछ यहाँ उता खेरुवाबाट। उहाँले गाइड गर्नु मलाई धेरै बाटो भनौँ न त कहिले कहिले नहिँडेको बाटो थाहा थिएन। घरि फेरि रोडले कन्फ्युज, रोडले गर्दा सानो बाटो हराएको आएको हुन्छ। त्यहीमा पनि यो बर्खाको टाइममा तपाईँको चाहिँ नि झ्यासै झ्यास हुन्छ गाडी। ओ my God, सानो बाटो, आँखा क्यामेरामा, हातमा लट्ठी टेक्दै उकालो। वाह दामी दामी बाटो यस्तै छ, पाखा पाखा। ओ my God. साथीहरू म यहाँबाट निस्किएको ठ्याक्कै यहाँ चाहिँ डाँडा पर्दछ। यो अहिले उँभो जानुपर्ने बाटो। अनि यहाँनिर मानिसहरू पिकनिक खानु पनि आउनु हुँदो रहेछ। यहाँ एउटा ठुलो रुख रहेछ माथि माथि होइन। अनि यता डाँडा पर्दछ, मान्छेहरूले यहाँनिर खाजा नास्ता पनि खानु हुँदो रहेछ होइन। म आएको चाहिँ तलबाट। ल दिन ढुमेको छ, हल्का तुवालो पनि छ, तर हेर्नुहोस् है लेटाङ। ल ओ my God, तल खोला देखिन्छ अनि लामो पुल। अनि यहाँ यिनीहरू सबै लेटाङ 5 6 गुवाबारी अहिले अलिकति छेलिएको छ यो रुखहरूले गर्दा। हो त्यो माथिल्लो डाँडा सहर देखिँदैछ, गाउँ गुवाबारी। अनि यहाँ चाहिँ सङ्गम रहेछ, यस्तो दामी होइन। अनि टक्क वा, यताबाट हेर्नु है, रोड चाहिँ यहाँबाट घुमेर आएर फेरि यतैपट्टि निस्केको छ। यो मुनिबाट रोड, यहाँ माथि कता मन्दिर छ अरे, त्यता जाँदो रहेछ। पानी चाहिँ पऱ्यो भने आज छाता छैन। यो पारी जङ्गलहरू पुरै जङ्गल जङ्गल, अनि माथि देखिँदैछ, माथि देखिँदा के देखिँदैछ भन्दाखेरि तपाईँको चाहिँ पारी त्यो श्यामशिला, श्यामशिला होइन, धेरै के पो भन्छ हौ यो पल्लोहरू, पल्लो त्यो डाँडाबाट रोड छ, त्यहाँबाट अस्ति हामी समला डाँडा हिँड्दा जाँदाखेरि हिँडेको थियौँ, डाँडाबाट त्यताबाट गाउँ छ। ल ढिला नगरिकन चाहिँ हिँडिहालौँ, अब हिँडिहालौँ माथि। अझै यो उचाइमा डाँडामा कहाँ पुग्छ त्यहाँ पुग्नको लागि म हेर्दैछु ल। र अँध्यारो न अँध्यारो भइसक्यो। कति बज्यो? ल लट्ठीसँग हेरौँ है, 7:30 भनेपछि 1 घन्टा भएछ म हिँडेको। एकदम दिन चाहिँ धुम्मिएको धुम्मिएको छ है, बादल लागिरहेको छ, त्यही भएर अँध्यारो छ। डिजेआईबाट खिचेको अहिलेसम्म, त्यो चाहिँ मोबाइलबाट खिच्दैछु। ला बाटो त यहाँनिर तल रोड त भत्किएर यहाँबाट पहिरो खसेर पुरी गएको रहेछ बिचरा। ल okay, I'm going on, going on, moving on forward, moving on. Okay, दिन खुल्ला भएको छ, यता उँभोको माथिको बस्तीहरू पनि देखिँदैछ क्या। वाउ, एक्सपेक्टेसनभन्दा राम्रै लाग्दैछ। म त बस्ती छ बाटो पनि छैन जस्तो लाग्थ्यो, जङ्गलै जङ्गल भए पनि यो डाँडा निस्किनु पऱ्यो भनेको थिएँ, तर राम्रो पो लाग्यो है। ट्राभलिङ गर्नु, एक्सप्लोर गर्नु, अर्को के भन्छ एउटा है। ल ठिकै छ, जे भए पनि माकुराको जाल अनुहारभरि हैत्तेरिका। अर्को कुरो चाहिँ फोक्कै फोक्कै जिउ चिल्लाएर त्यो के अरे यो घारी जङ्गल भएकोले गर्दाखेरि एक सेकेन्ड उभिँदाखेरि पनि त्यो उसले टोकिहाल्ने क्या, मच्छर हमला गरिहाल्ने, जिउभरि लुगै माथिबाट टोकिरहेको छ मलाई हो। ल वा, म भरे फर्किँदा चाहिँ तलभित्रको खोला झरेर खोला खोला उँधो लागे पनि हुन्छ, किनभने त्यो खोलाले गाउँै पुऱ्याउँछ। तल पुगेर बाटो भेटिन्छ खोला खोला गइसकेपछि। वा, नाइस नाइस एक्सपिरियन्स भइरहेछ है आज, नाइस एक्सपिरियन्स हगि। ल दामी दामी दामी। वा, जति माथि निस्क्यो हो त्यो उकालो, thank God. यो तल खोलानिर अङ्कललाई नभेटाएको भए त नि म त कताबाट निस्किन्थेँ थाहै पनि हुँदैन रहेछ। उहाँले बाटो देखाइदिनु भएर आउनु चाहेको ठाउँमा चाहिँ एटलिस्ट आउने वातावरण बन्यो है। परमप्रभु महान हुनुहुन्छ, हाम्रो सहायताको लागि उहाँले काम गर्नुहुन्छ। अघि बाटो देखाउनु आफैमा पनि एउटा धर्म हो। वाह, एकदिन कुन चाहिँ हो, कुन डाँडा, यो डाँडातिर आउँ भनेको अघि भनेको छु। अब बढाउँ बढाउँ उकालो। ल है साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, गाउँठाउँमा यस्तै छ है। देश विदेशबाट हेर्नु होला होइन, विदेशतिर अब पाउने हरियाली अर्कै खालको हुन्छ। नो डाउट मलेसियामा चाहिँ जङ्गल हरियालीहरू धेरै नै छ। खाडीतिर चाहिँ अब त्यति जङ्गल हरियाली छैन, भए तापनि अब इन्डस्ट्रियल एरिया काम गर्ने क्षेत्र चाहिँ अब सहरी क्षेत्रमा पर्छ होइन। त्यही कारणले गर्दाखेरि अब यस्तो उकाली ओह्रालीहरू देउराली भन्ज्याङहरू हेर्नु पाइन्न। बाँदरहरू थुप्रो रहेछ, डिस्टर्ब गरिरहेछ झ्याङझ्याङ झुङझुङ। तलभित्र अलिकति उज्यालो छ, लेटाङ खेरुवा दामी खेतै खेत खेतै खेत घरै घर। त्यत्र बाँदर उफ्री हिँड्दैछ।
घ्वाक घ्वाक गर्छ त यार। ल ओ छ्यार्रा आमा हाम्फाल छ्यार्रा भुक्दो रहेछ हौ गाडी। हैट ल सार्यो, दामी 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 जङ्गलको बाटो। वाह, लगभग टप थुम्कातिर आइपुगे जस्तो छ। यिनीहरू नै हो तलबाट टपमा देखेको जङ्गल त। यहाँदेखि उता त कता पुगेछ, let's see. Top अब हाइटलाई कटेर पनि अलि फेरि डाउनतिर पो आइयो त, अलि ओह्रालो टाइप्सको है। ल यहाँबाट अलिकति हेरौँ। कहाँको खोला हो? ए यो ल हेर्नुहोस्, तल मोटरी पुल देख्दै हुनुहुन्छ दुईवटा, माथिल्लो चाहिँ खेरुवा पुल हो अनि तल्लो चाहिँ मोरङ्गी पुल भन्छ। अनि उतापट्टिको जुन अलि लामो देखिँदैछ, कता गयो, तल्लो उताबाट आएको चाहिँ मोरङ्गी खोला, यो माथितिर उँधो झरेको चाहिँ खेरुवा खोला, अनि त्यहाँनिर सङ्गम, त्यहाँदेखि उँधो मोरङ्गी खोला, त्यहाँदेखि यो तल पथरी कटेर उता कहाँ पुग्ने बेला यो मोरङ्गी खोला उँधो भेटिन्छ। त्यहाँदेखि उँधो कुन कुन ठाउँमा तपाईँहरूकोमा भेटिन्छ थाहा छैन है। ल अघि ल हैट घारी, ल ल घाँसको घारी। वाह, अब फेरि यहाँ अर्कै दुनियाँ खुल्ला ठाउँ रहेछ फेरि यता चाहिँ है। लु जाउँ कहाँसम्म, तर बादल लागेको छ क्या आज। हेरौँ न बाँदरहरू, ल हेरौँ चमचम र जुन चाहिँ उफ्रिँदैछ। ल है ल है ल है ल है आमामा, ल you can see the world. आमामा, उता बादल नलागे भए चाहिँ भयङ्कर उज्यालो देखिँदैछ कि है। ल लेटाङ हेर्नुहोस् है, लेटाङ। अब यहाँभित्र 4 5 3 हुँदा हुँदा 2हरू पनि अलिअलि देखिँदैछ, 1 है नदेखि अब 7 7हरू यता उता पऱ्यो, कता 8 र 9 यो जङ्गलदेखि उतापट्टि जाँतेहरू पऱ्यो है। प्रायः यहाँबाट सबै लेटाङको वार्डहरू देखिँदो रहेछ। यहाँनिर आइपुगेपछि चाहिँ यी सखुवाको रुखहरू, बाटो उकालो पर्दो रहेछ। यहाँदेखि फेरि अर्को हाइट लिँदैछु म अघि। Nice nice experience. परभित्र बारी देख्दै हुनुहुन्छ अनि घर पनि देखिँदैछ। आज उतापट्टि ढुम्मिएको रहेले कारणले गर्दाखेरि त्यताको अलिक दृश्य हेर्नु सकिएको छैन है। सी नेक्स्ट स्टेप टेक्का टेक्का टेक्का। ल यहाँ त बस्ती पो निस्क्यो त, कहाँ आइयो बस्ती? हेर्नु न, अब यताबाट जाँदो रहेछ। ओके, ए यहाँ त बाटो बन्द रहेछ। ओके, के मन्दिर हो यता? पक्की बन्दै रहेछ। लगभग फाइनल टप प्लेसमा म आइसकेको छु है। यहाँ मेरो लिपमा अहिले पो स्पष्ट देख्दैछु म त, अस्ति आगो परेर अरे क्या। लिएर यहाँबाट यतिको देखिँदो रहेछ। यता भयो यो टपमा निस्किसकेपछि यहाँनिर एउटा ठुलो ग्राउन्ड रहेछ, मैदानै होइन, जसमा अलि माथि मन्दिर रहेछ निर्माणाधीन, अनि पहिलाको चाहिँ उता होला। Let's see, त्यतै पनि जाउँ। बाटोले मोड लिला जस्तो यहाँ ठुलो राम्रो मैदान रहेछ। यहाँ ल बस्ती। म मन्दिर परिसरको उतापट्टि छु। अब म चाहिँ झर्दाखेरि मजुवातिर झर्ने विचार गरेँ होइन। श्री पार्वती माता पाथिभरा देवी मन्दिर, लेटाङ 8 जाँते मोरङ। ए यहाँ उतापट्टि पनि छ, पल्लोपट्टि पनि गुरुजीहरू बसिरहनु भएको देखेँ। यता पर्यटकीय स्थल पछि राम्रै सम्भावना रहेछ। पक्का पनि यो बाटो यो एरिया छोडेर बन्ने क्रम छ। यहाँ मेरो विचारमा पछि पछि बजार पनि लाग्छ होला। ए यो बाटो कता जान्छ? झर्नु पर्ने कता हो फेरि मजुवा?